28 दिनदेखि शिक्षकको आन्दोलन जारी छ। 14 गते शिक्षक र प्रहरीको बीचमा मुठभेड पनि भयो। यहाँ सदनमा सबै राजनीतिक दल करिब करिब सबै मान्यजीहरूले शिक्षाको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। यो विषयमा मेरो धेरै भन्नु केही छैन। शिक्षाका मागहरू सम्भव भएसम्म सबै मागहरू पुरा गरेर उहाँहरूलाई स्कुल पठाउने वातावरण गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। उहाँहरूले जहिले पनि भन्दै आउनुभएको छ शिक्षालाई स्थानीय तहमा राख्नु हुँदैन भनेर। यसमा संविधान संशोधनको कुरा आउँछ। अब सबै दल एकजुट हुनुहुन्छ, अहिले 275 जना तयार, तत्काल 275 जनाले हस्ताक्षर गरेर शिक्षा ऐन संशोधन गरेर सङ्घमा त्यो शिक्षकलाई ल्याउने व्यवस्था यथाशीघ्र गरौँ, नत्र भने गोहीको आँसु काउने काम कुनैले नगरौँ। सरकारमा बस्नबाट कोही वञ्चित हुनुहुन्न, सत्तापक्ष नि सरकारमा अहिले भएको, यता प्रतिपक्ष नि सबै सरकारमा हुनुहुन्छ, कोही पनि सरकारबाट बाहिर हुनुहुन्न सम्मानीय सभामुख महोदय। त्यसकारण एकदमै त्यसलाई चाहिँ सरकारले यसलाई जोरदार रूपमा संविधान संशोधन गर्नलाई ल्याउने। त्यसकारण